यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि। फोन नम्बर 035 450 307।
सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।
हाम्रो जुन यो कोरोनाको सङ्क्रमण बढिरहेको बेला यो कटारी नगरपालिका र यस आसपासमा चाहिँ दैनिक उपभोग्य वस्तु जुन आधारभूत आवश्यक वस्तुको चाहिँ अहिले अभाव नरहेको र पेट्रोलियम पदार्थ, ग्यास लगायत अन्य दैनिक उपभोग्य वस्तुहरू अभाव नरहेको पनि म जानकारी गराउँदछु। र खाद्यान्न दाल चामल लगायत नुनहरूको चाहिँ हामीसँग अहिले आउन बन्द भए तापनि हामीसँग एक महिनादेखि बढी समयसम्म पनि दिन सक्ने हामीसँग क्षमता रहेको छ भने पेट्रोलियम पदार्थ र ग्यासमा चाहिँ यदि आयातमा बन्द भयो भने चाहिँ समस्या रहने।
जस्तो एक महिनासम्म पुग्ने खाद्यान्न लगायतका सामग्रीहरू छन्, अझ यसमा चाहिँ व्यापारीहरूले भाउ बढाउन खोजेका छन् कि त्यसको चाहिँ कसरी अनुगमन गरिराख्नु भएको छ, के छ उही रेटमा बिक्री छ कि ल अब चाहिँ यही हो समय भनेर व्यापारीहरूले कालोबजारी गर्ने भन्दा पनि त्यसको भाउ बढाउने चाहिँ छ कि छैन कटारीमा?
त्यो भाउ बढ्ने भन्दा पनि हाम्रो अब खरिदमा अहिलेको अवस्थामा खरिद गर्दाखेरि जुन उस मूल्यमा आउँछ त्यही मूल्यमा केही आफ्नो पर्सेन्ट थपेर बिक्री गर्ने हाम्रो अवस्था छ। र हामीले जति पनि योभन्दा
अस्तिको योभन्दा पहिला जुन भाउमा थियो त्यो भाउमा बिक्री हुन्छ नि ती सामग्रीहरू।
अहिलेसम्म त्यही भाउमा बिक्री भइरहेको छ र अभाव पनि नरहेको। र हामीले एक हप्ता 3-4 दिन अगाडि चाहिँ नगरपालिका स्थानीय प्रशासन मार्फत बजारमा चाहिँ दैनिक उपभोग्य वस्तु र आधारभूत आवश्यक वस्तुको अवस्था के छ भनेर उपमेयरको नेतृत्वमा बजारमा पनि गएका थियौँ। र हामीले आफ्नोबाट पसलमा पनि वस्तुको अवस्थाबारे बुझ्दाखेरि हामीसँग अहिले अवस्था मौजात रहेको र उपभोक्ताहरूलाई हामी अहिले मागे अनुसार र मागे अनुसार अहिले चलन चल्तीको मूल्यमा हामीले बेचिराखेको भन्ने उहाँहरूले जानकारी पनि गराउनु भएको छ। र त्यस्तो यदि अभावको अवस्था आएमा हामी जानकारी गराउनेछौँ भन्ने र पनि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ।
जस्तो बजारमा भिडभाड देखिएको थियो किनमेलमा, अब चाहिँ बजारमा अरू बेलाभन्दा कोरोनाले चाहिँ अब सामग्री किन्नुपर्छ भने उपभोक्ताहरू आएका चाहिँ हुन्।
यो चाहिँ के भएको छ भने एक त हाम्रो यहाँ जुन पहिलेको उपभोक्ताहरू हुनुहुन्थ्यो जति सङ्ख्यामा हुनुहुन्थ्यो अहिले थप हुँदै हुनुहुन्छ। विदेश लगायत स्वदेशमा हुनुहुने जहाँ जहाँ विभिन्न ठाउँमा बस्नुहुन्छ उहाँहरू चाहिँ आफ्नो पारिवारिक घरमा र यस ठाउँमा आउने हुनाले चाहिँ पहिलेको भन्दा सङ्ख्या पनि अत्यधिक बढेको। र अर्को कुरो के समस्या रहेको छ भने आज 1 किलो नुन लाँदा 10 दिनलाई हुन्थ्यो भने एउटै परिवारले 10 किलो 15 किलो लगिदिने हुँदा चाहिँ अलिक समस्या रहेको छ। सहज अवस्थामा हुने हुँदा त्यो पनि सजिलै हुने थियो। तर आम उपभोक्तालाई पनि म के भन्न चाहन्छु भने आफूलाई जति आवश्यक 10 दिनको लागि जति आवश्यकता पर्छ त्यो लानु होला, तर लामो समय 2 महिना 3 महिनासम्म पनि आफूले उपभोग गर्ने गरी सामान खरिद नगरिदिनु हुन पनि म अनुरोध गर्दछु।
जस्तो बजारमा अरू बजारहरू चाहिँ हाट बजारहरू बन्द गरियो भन्ने समाचारहरू आउँछन्, भिडभाड कम हुने भन्ने छ। कटारीमा चाहिँ उद्योग वाणिज्य सङ्घले के सोचेको छ, बजारमा भिडभाडमा पनि सङ्क्रमण फैलिन्छ कि भनेर त्यो के छ त्यसको चाहिँ कोरोनाबाट चाहिँ विशेष उद्योग वाणिज्य सङ्घले कोरोनाबाट सचेतना अपनाउन के के गर्दैछ?
यो विषयमा चाहिँ मलाई व्यवसायी र बाहिरका हाम्रा उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि सम्पर्क गर्नुभएको थियो, त्यहाँको अवस्था के कस्तो छ भनेर। मैले आज बिहान मात्रै नगरपालिकामा विपद व्यवस्थापन समितिको अध्यक्षलाई फोन गरिकन अब यो अन्य ठाउँका उद्योग वाणिज्य सङ्घमा पनि अत्यावश्यक वस्तुबाहेक अन्य बिक्री गर्ने व्यवसाय बन्द गर्ने नै छलफल भयो र अत्यावश्यक वस्तु बाहेकका सामग्रीहरू बेच्ने विक्रेताहरूलाई चाहिँ सकभर बन्द गरिदिनु हुन अनुरोध गर्ने भन्ने निर्णय पनि भएको छ। र धेरै।